13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा दुई युवा पक्राउ परेका छन्। दोर्दी गाउँपालिका 3 मालागिरीका स्थानीय 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गर्ने दुई युवा पक्राउ परेका हुन्। बालिका शनिबार साँझ 6:30 बजे घरदेखि 10 मिनेटको दूरीमा रहेको किसेदी खोलामा लुगा धुन गएको बेला युवाहरूले उनलाई जबरजस्ती करणी गर्न पुगेका थिए। घटना लगत्तै युवाहरू फरार रहेको सूचना पाएपछि प्रहरीले खोजी कार्य अघि बढाएको प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्दा आइतबार बिहान 7 बजे घटनास्थल नजिकै लुकी छिपी हिँडेको अवस्थामा युवाहरू फेला पारेपछि पक्राउ गरिएको हो। पक्राउ पर्नेमा नुवाकोट ककनी गाउँपालिका 6 का 19 वर्षीय विशाल तामाङ र वर्ष 19 कै राजकुमार तामाङ रहेका छन्। उनीहरूले बालिकालाई पालैपालो जबरजस्ती करणी गरेको खुल्न आएको प्रहरीले जनाएको छ। पक्राउ परेका युवाहरूलाई करणी सम्बन्धी कसुर मुद्दामा आइतबारै जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी थुनामा राखी अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक ढकालले जानकारी दिनुभयो। पक्राउ पर्ने युवाहरू स्थानीय सडक निर्माण कार्यमा खटिएका कामदार रहेको पाइएको छ। पूर्वी लमजुङको बिचौरमा एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। दुधपोखरी गाउँपालिका 2 बिचौर ठाँटीमा सञ्चालित शिविरमा एकै दिन झण्डै 200 नागरिकले नागरिकता प्रदान गरेका छन्। धेरैले परामर्शसहित उचित स्वास्थ्य सेवासँगै अन्य सरकारी सेवा लिए भने व्यवसायीले मापदण्ड पुर्याएर व्यवसाय दर्ता गरेका छन्। जुन कार्यको लागि दिनहुँ लागेर सदरमुकाम धाउनुपर्ने स्थानीयलाई गाउँघरमै सेवा पाउँदा त्यस क्षेत्रका नागरिकलाई सहज रूपमा स्थानीय स्तरमै सेवा दिने उद्देश्य अनुरूप घुम्ती शिविर चलाएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। घुम्ती शिविरमा विशेष गरी महिला, अपाङ्गता र ज्येष्ठ नागरिकको ठूलो सहभागिता रहेको थियो। शिविरमा नागरिकता, फोटोसहितको मतदाता नामावली, घरेलु उद्योग दर्तासँगै नवीकरण, मदिरा व्यवसायीलाई लाइसेन्स, परामर्श सहितको स्वास्थ्य सेवा, सिम वितरण, कृषि बिउ बिजनसँगै पशु उपचार सेवा र औषधि वितरण गरिएको थियो। विकट बिचौरका स्थानीयलाई लक्षित गरी सञ्चालित शिविर सोही गाउँपालिकाको 6 नम्बर वडामा समेत सञ्चालन गरिएको प्रशासनले जनाएको छ। छोटो समयमा हुने यस्तो घुम्ती शिविरले स्थानीय नागरिकले लामो समय पाउने कष्ट दूर भएको समेत सरोकारवालाहरूको बुझाइ छ। लमजुङकै कर्णाली भनेर चिनिने पूर्वी लमजुङको विकट बिचौरमा सरकारी सेवा सहितको एकीकृत घुम्ती शिविर चल्दा त्यहाँका नागरिकले ठूलो राहत महसुस गरेका छन्। सडकको कमजोर अवस्था, यातायातको असुविधा, सदरमुकाम आई सेवा लिन जोहो गर्नुपर्ने ठूलो खर्चका कारण वर्षौंदेखि नागरिकता सहितका सरकारी सेवा पाउनबाट वञ्चित त्यहाँका नागरिकलाई लक्षित गरी लमजुङ प्रशासनले घुम्ती शिविर चलाएको हो।
लमजुङ जिल्लाको खास गरेर चाहिँ विकट एरिया, अझ यहाँ कतिपयले चाहिँ लमजुङको कर्णाली पनि भन्ने गर्नुहुन्छ। त्यो क्षेत्रमा जनताले सेवा सुविधा लिनका लागि धेरै भाडा तिरेर, लगभग 1000 रुपियाँ भाडा तिरेर चाहिँ एकतर्फी भाडा तिरेर सदरमुकाम आउनुपर्ने र पुरै दिन 2-3 दिन नै मारेर समय पनि र खर्च पनि र अप्ठ्यारो चाहिँ सवारी साधनको सहज एक्सेस पनि नभएका कारणले जिल्ला प्रशासन कार्यालयले जिल्लामा भएका सरकारी कार्यालयहरूको सेवा जनताको घर दैलोमै पुर्याउनुपर्छ भनेर चाहिँ एकीकृत घुम्ती शिविर चाहिँ हामीले 28 गते हिजो चाहिँ विचौरमा र आज गौडामा सञ्चालन गरिरहेका छौँ र जनताको उत्साहजनक सहभागिता रहेको छ। हामीले यो क्रममा चाहिँ नागरिकता वितरण, फोटोसहितको मतदाता नामावली दर्ता, त्यसपछि सिम कार्ड वितरण, उद्योग व्यवसायहरू दर्ता, अनि त्यसपछि गएर चाहिँ मदिराको लाइसेन्स, कृषि, पशु सेवा, स्वास्थ्य लगायतका धेरै सेवाहरू चाहिँ ल्याएका छौँ र हामीले सार्वजनिक सुनवाई पनि गर्ने हाम्रो चाहिँ एउटा कार्यक्रम थियो, तर त्यो चाहिँ फेरि प्राविधिक रूपमा हामी नागरिकता र अन्य कामहरूमा बढी चाहिँ व्यस्त हुनु परेकोले त्यतातर्फ ध्यान दिन सकिएन। तैपनि जनताले घर दैलोमै चाहिँ आएर सरकारी निकायहरूबाट प्राप्त हुने सेवाको सुविधा प्राप्त गर्दाखेरि चाहिँ धेरै राहत महसुस गर्नुहुँदो रहेछ भन्ने हामीलाई फिल पनि भएको छ।
पूर्वी लमजुङको विकट गाउँ बिचौर, जसलाई लमजुङको कर्णाली भनेर चिनिन्छ, त्यहाँबाट सदरमुकाम बेसीसर आउन एक दिन लाग्छ। सडकको सहज पहुँच नभएको, यातायातको असुविधा, सदरमुकाम पुगेर सेवा लिन ठूलो खर्च लाग्ने भएका कारण त्यहाँका नागरिक नागरिकता सहितको अन्य सरकारी सेवाबाट वञ्चित रहेका थिए। उचित स्वास्थ्य सेवासँगै अन्य आधारभूत सेवाबाट समेत टाढा रहेका नागरिकलाई लक्षित गरी लमजुङ प्रशासनको अगुवाईमा विकट बिचौरमा सरकारी सेवा सहितको एकीकृत घुम्ती शिविर सञ्चालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।